पछिल्लो समय इन्टरनेट मार्फत हुने बाल यौन दुर्व्यवहारका घटनाहरू साथसाथै यौन दुर्व्यवहारका घटनाहरू पछिल्लो समय बढी पनि रहेको छ। यो विषयलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
एउटा त यो इन्टरनेटले मान्छेलाई यो के ल्याइदियो भनेदेखि राम्रो कुराको साथसाथै नराम्रो कुरा चाहिँ बढी ल्याइदिएको भन्ने मेरो चाहिँ त्यस्तो सोच आउँछ कहिलेकाहीँ। यो अश्लील कुराहरू समाजमा र यो सानै अवस्थामा त्यो नहुने कुराहरू, यौन सम्बन्धी कुराहरू त्यसलाई अलि बढी छल्काएर, बढी चाहिँ बल्झाएर, बढी त्यसलाई चाहिँ एकदम चाहिँ फोकस गरेर त्यो चाहिँ मान्छेहरूले उ गराउने त्यो चाहिँ मैले देखि अनुभव गरिराखेको छु। मैले यो धेरैले, मैले मात्रै होइन, धेरै मान्छेहरूले अनुभव गरेको जस्तो लाग्छ मलाई। अब त्यसमा अब त्यो कति कन्ट्रोल गर्न सकिन्छ हाम्रो चाहिँ सम्बन्धित विभागहरूले, निर्देशनालयहरूले, अब सरकारले कति त्यो कन्ट्रोल गर्न सक्छ मलाई त्यति थाहा छैन। किनभने त्यो कन्ट्रोल गर्न त्यति सजिलो होला जस्तो लाग्दैन। त्यस्तो कन्ट्रोल गर्न सक्ने भएपछि अन्य देशमा पनि गर्नुपर्ने हो यसको चाहिँ। तर यो नेगेटिभ पक्ष जुन छ नि, पोजिटिभ पक्ष आफ्नो ठाउँमा छँदैछ, तर नेगेटिभ पक्ष चाहिँ बढी चाहिँ त्यसमा चाहिँ मान्छेहरू चाहिँ तल्लीन भए, खास गरेर युवा जनशक्तिहरू र अलिकति त्यो अलि नराम्रो विचार भएका मान्छेहरू यो चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अलि इन्गेज भएको मलाई चाहिँ भ्यू भइरहेछ। र अहिलेको यो चाहिँ नयाँ युवा युवती, नयाँ पिँढीहरूमा चाहिँ त्यसले बढी प्रभाव पारेको। अब त्यो एक्लै बस्या हुन्छ, मोबाइलमा चलाइरहेको हुन्छ, जे पनि त्यहाँ त दुनियाँभर आइरहेका हुन्छ, त्यहाँ त अनावश्यक कुराहरू हाम्रो सोसाइटीलाई बिगार्ने, हाम्रो सामाजिक उथलपथल ल्याउने, हाम्रो आस्थाहरू यस्तो सबैलाई भङ्ग गर्ने कुराहरू पनि त्यहाँ चाहिँ आइराखेका हुँदो रहेछ। त्यो कन्टिन्युस रूपमा आइराखेका हुन्छ। त्यसलाई कसरी रोकथाम गर्ने मलाई थाहा छैन, म त्यसमा चाहिँ मलाई ज्ञान छैन, तर केही न केही रूपमा त रोक्न त सकिन्छ होला जस्तो लाग्छ मलाई, चाह्यो भनेदेखि।
जस्तो होइन, त्यसमा चाहिँ जस्तो बालबालिकाहरू नै त्यसमा चाहिँ केन्द्रबिन्दुमा पर्नु अथवा उनीहरू नै टार्गेटमा पर्नु चाहिँ के लाग्छ यहाँलाई? अथवा किन चाहिँ यो अझै हामीले पछिल्लो घटनाक्रम हेर्ने हो भने त बालबालिका त इभन 5 महिनाको बालिकासम्म बलात्कृत भयो, अब कति रियालिटी छ त्यसमा त्यो भगवानै जानुन् अथवा कसले लेखेको उसैले जानोस् होइन, त्यो एक किसिमको छ नि। बालबालिका नै चाहिँ केन्द्रमा पर्नुपर्ने कारण चाहिँ के हुन सक्ला? यहाँ
त्यही एउटा चाहिँ एउटा अनौठो प्रश्न छ। 5 महिनाको अहिले बिहान पनि यहाँ कुरा भइरहेको थियो, 3-4 लेडिजहरू बसेर उनीहरू यही विषयमा कुरा गरिराखेका थिए। तपाईँहरूले मलाई त्यो फोन गर्नुभन्दा पहिला एकजना अमेरिकाबाट आउनुभएको छ, मेरो वाइफको बहिनी, उनीहरू चाहिँ त्यही कुराहरू गरिरहेको थियो बिहान ब्रेकफास्ट खाँदाखेरि 5 महिनाको। अनि मेरो वाइफले भने 5 महिनाको बालिका त होइन होला। अनि उसले भने हो भने, मैले भने 5 महिनाको होइन, 5 वर्ष सुने होला तिमीहरूले चाहिँ आफैले इन्टरप्रेट गरे होला 5 महिना भनेर पनि भने, मैले पनि भनेको थिएँ। कसरी हुन्छ त्यो त हुनै नसक्ने कुरा भन्ने। अब यस्तो कुराहरू आइरहेको छ। अथवा 96 वर्ष पुगेको चाहिँ अब बुढी आमामाथि चाहिँ जबरजस्ती भएको कुराहरू संसारमा आइरहेको छ अहिले।
10 वर्षको बालकले बलात्कार गर्यो भन्ने पनि जोडिन्छ, कसरी
त्यही त, त्यसमा कतिको सत्यता, कतिको ऊ हुन्छ। अब त्यो 10 वर्षको बालकमा त्यो अवस्थामा त्यसलाई आएको हुन्छ कि हुँदैन होइन, त्यसको त्यो फिजिकल ग्रोथ हुन्छ नि जो, त्यो अवस्थामा पुगेको हुन्छ कि हुँदैन, मलाई चाहिँ अब अलिकति शङ्का पनि लाग्छ। तर त्यसको साथसाथै हाम्रो चाहिँ King Mahendra was born when his mother was 13 years होइन। अब यो त फ्याक्ट अफ लाइफ हो नि यो त। त्यस कारणले अब त्यही अनुसारको खानपान, त्यही अनुसार हुर्काइ बढाइ, त्यही अनुसारको चाहिँ उसको चाहिँ त्यो भिटामिनका इत्यादि त्यो मसल्सले माग्ने क्यालोरीहरू पायो भनेदेखि त त्यो अवस्थामा पुग्ने रहेछ भन्ने त्यसले पनि देखाउँछ। त्यसको साथसाथै मलाई के लाग्छ भने एउटा चाहिँ यो एवारनेस चाहिँ अति नै कमी भएको होला, चाहिँ एउटा चाहिँ इग्नोरेन्स, एउटा गरिबी, एउटा चाहिँ यो शिक्षाको अभाव, यस्ता कुराहरू। अनि अर्को चाहिँ एउटा चाहिँ यो पीडकहरूले चाहिँ राम्रोसँग कानुनी कारबाही गर्न नसकेको वा छलिएको, या त्यसमा चाहिँ त्यो कानुनको के अरे कानुन लागू गर्ने पक्षको कमी कमजोरी, आफन्तको कारणले, अब नजिकको कारणले, पोलिटिकल कारणले, अन्य सामाजिक कुराहरूले गर्दाखेरि त्यसले पनि यसले चाहिँ अलिकति चाहिँ प्रश्रय पाइराखेको जस्तो मलाई लाग्छ। किनभने हाम्रो चाहिँ निर्मला पन्तकै एउटा चाहिँ जाज्वल्य घटना अहिलेकै हामीलाई थाहा छँदैछ होइन। अहिले आज 97 दिन कि 98 दिन भइसक्यो, त्यो पत्ता लगाउन सकेको छैन।
अब यो चाहिँ एउटा चाहिँ गजबको एउटा अनौठो कुराहरू संसारमा 3 महिना 3.5 महिना हुन लाग्दाखेरि पनि त्यो पत्ता नलाग्ने ती लोकल कुराहरू भनेपछि कसै न कसैको हात छ यो प्रोटेक्सन गर्ने, त्यो पीडकलाई प्रोटेक्सन दिनेमा छ जस्तो मलाई चाहिँ लाग्दछ।
राज्यको संलग्नता कतिको मान्नु अथवा
होइन, यो पनि त्यसैसँग सम्बन्धित हो नि, होइन?
हो
तपाईँहरूले बच्चाको कुराहरूमा त्यसैकोसँग सम्बन्धित हो नि। त्यो पनि निर्मला पन्त पनि कति 13 वर्ष कि कति होइन, 13 वर्ष कि हुन् यिनी पनि, होइन?
13 वर्ष कि
त्यस कारणले अब
जस्तो मैले कहाँ जोड्न खोजेँ, दिल्लीराज विष्टकै कुरा गर्ने, बर्खास्तीको कुरा गर्ने भने उहाँलाई चाहिँ सरकारी सेवामा अयोग्य नहुने गरी भनेर भनिएको छ, एकदमै चर्चाको विषय पनि उहाँलाई।
र अर्को चाहिँ एकजना अफिसर लगायत, अब उहाँलाई त बर्खास्त गरियो, तर त्यसैको आन्सर त्यति नै हो त, अथवा उहाँ चाहिँ त्यो पीडक भनेर कसै प्रुभ भइसक्यो त?
अर्को एकजना
त्यसको त बाहिर त मैले त केही पढ्न पाएको छैन। उहाँ चाहिँ यो कारणले उहाँ चाहिँ यसरी चाहिँ गल्ती गर्ने मुख्य मान्छे दोषी नै उहाँ हो भनेर के के आयो, खालि उहाँले चाहिँ प्रमाणपत्र प्रमाण लुकायो भनेर के के प्रमाण के कसरी लुकायो त, त्यो पनि त सायद चाहिँ अब बाहिर आउनुपर्ने होला, अथवा जनताले थाहा पाउनु पर्ने हो कि, अथवा त्यसबाट भावी भोलिका दिनमा हामीले के पाठ लिने त त्यसबाट र यसबाट जोगिने, होइन? यसबाट चाहिँ यसलाई चाहिँ एभोइड गर्न सकिन्छ, त्यो हुनुपर्ने हो नि। हामीले आज गरेको कमी कमजोरीलाई विचार गरेर भोलि त्यो नहोस्, नदोहोरियोस्, त्यस्तो अवस्था नआओस् भन्ने त्यही त हो। त्यस कारणले यसमा चाहिँ एउटा चाहिँ कानुनको प्रक्रिया, कानुन लागू गर्नेको कमी कमजोरी होला, एउटा चाहिँ अशिक्षा, गरिबी, इग्नोरेन्स मैले अघि भनिहालेँ। र यो चाहिँ यहाँ मात्रै होइन, बढेर पहिला पहिला पनि यो पक्का पनि हुन्थ्यो अथवा धेरै हुन्थ्यो होला। अब अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दाखेरि, यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि धेरै बाहिर आइरहेको होला, किन यहाँ मात्रै भएको होइन नि। यो चाहिँ भ्याटिकानमा नि भएको छ, अमेरिकन चर्चहरूमा पनि भएको छ, कैयौँ चाहिँ बेलायती चर्चहरूमा पनि भएको छ, ठुल्ठुला चाहिँ आस्थाका केन्द्रहरू धरहरमा त्यस्तो पनि भइरहेको छ। र नेपालको सन्दर्भमा पनि हाम्रो धार्मिक कोषहरूमा पनि कैयौँ भएका होलान्, कैयौँ भइरहेका होलान्, त्यो बाहिर नआएको पनि हुन सक्छन् कैयौँ त होइन। त्यस कारणले यी यस्ता चिजहरूलाई अब यसबाट बस्ने बचाउने उपायहरू के के हुन् त्यतातिर हामी चाहिँ जानुपर्छ होला। र हामीले बच्चाहरूलाई सानैदेखि के कसरी बचाउने, एउटा चाहिँ अब हाम्रो चाहिँ पहिला त घरका गार्जेनहरूको आमाबाउहरू अथवा गार्जेन को छ त्यसको चाहिँ एउटा चाहिँ ठुलो पार्ट हुनसक्छ, एउटा चाहिँ टिचरहरूको पार्ट होला, एउटा कानुन लागू गर्नेको पार्ट होला, एउटा समाजको पनि होला त्यो होइन, र अर्को चाहिँ अब राज्यको या सरकारको त्यसमा चाहिँ ठुलो पार्ट होला। यी सबैको चाहिँ समन्वय गर्ने र अनिखेर 10-12 वर्ष भएपछि 8-9 क्लासदेखि त अनि आफूलाई कसरी डिफेन्ड गर्ने त्यो स्कुलिङदेखि नै त्यो चाहिँ त्यो पनि चाहिँ त्यस्ता ट्रिकहरू चाहिँ सिकाउनु पर्ने पनि हुन्छ होला। यी सबै त्यो प्रोटेक्सन ल्याउनको लागि। तर सबभन्दा ठुलो कुरा त शिक्षा नै जस्तो लाग्छ र एवारनेस, यसबाट बेफाइदा के हुन्छ भनेर बच्चादेखि नै त्यसको विषयमा त्यसलाई चाहिँ शिक्षा दिने, यसको बेफाइदा के, पीडकलाई पनि पीडितलाई पनि के के बेफाइदा हुन्छ त, त्यो पीडकलाई नै फाइदा त भएको छैन नि, त्यसको पनि त जीवन अब पक्रियो भने उ गर्यो भने त्यसको पनि त जीवन त बर्बाद हो नि होइन, लाइफै बर्बाद हो। उसको चाहिँ के भन्छ त्यो चाहिँ उसको चाहिँ सामाजिक प्रतिष्ठामा दाग लाग्ने, उसको परिवार बाबुआमा, उसका छरछिमेकी इत्यादि कुराहरू छन् नि, यो सबै बुझाइदिन सक्यो भनेदेखि सायद हामीले रोकथाम गर्ने बिस्तारै चाहिँ सक्छौँ होला। यो असम्भव भन्ने कुरा चाहिँ छैन, गाह्रो चाहिँ निकै गाह्रो भइसकेको छ। अर्को त मलाई लाग्छ यो सामाजिक सञ्जाल अहिले चाहिँ यति चाहिँ यो चाहिँ दुर्गन्धित भइसक्यो, यति चाहिँ त्यो विशाल भइसक्यो, यो चाहिँ त्यो कन्ट्रोल गर्ने मेकानिजमहरू के के हुनसक्छ त? यो हामीले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीलाई कसरी चाहिँ राम्रो कुराहरू चाहिँ बाहिर ल्याउन सक्दैन, नराम्रा यस्ता अनावश्यक कुराहरू, समाजलाई खतम पार्ने कुराहरू, बालबच्चाको त्यो मनोदृष्टि त्यो साइकोलोजीमै एफेक्ट गर्ने कुराहरू बच्चैदेखिको यस्तो कुराहरूलाई कसरी रोकथाम गर्ने है इत्यादि कुराहरू चाहिँ हामीले पत्ता लगाउनुपर्छ होला।
त्यसमा जस्तो अघि यहाँले पनि जोड्नु भएको थियो राज्यको दायित्वको कुरा आएको थियो, राज्यको दायित्व चाहिँ कुन नजरले हेर्दाखेरि चाहिँ राज्यले यो चाहिँ सबै कुरा हुन त अब संसारका सबै ठाउँमा यो घटना हुन्छ, यहाँले अघि पनि जोड्नु भएको छ जोड्न चाहिँ, तर राज्यले केही हदसम्म यसलाई न्यूनीकरण गर्नको लागि निमित्त नै पार्न नसके पनि न्यूनीकरण गर्न।
राज्यले न्यूनीकरण गर्न चाहिँ दोषीहरूलाई पत्ता लागिसकेपछि त्यसलाई निर्ममतापूर्वक कानुनी कारवाही नै गर्नुपर्छ, ताकि त्यो कानुन लागू गर्ने भनेको चाहिँ के हो भनेदेखि चाहिँ बदमासहरूलाई चाहिँ त्यो डर त्रास पैदा होस्। कानुन भनेको त्यस्तो हो नि, डर त्रास बदमासहरूलाई होइन, कानुन मिच्ने मान्छेहरूलाई, समाजलाई ध्वस्त पार्ने खोज्ने मान्छे त्यस्तो तत्त्वहरूलाई चाहिँ डर पैदा गर्ने, यसले मार्छ, समाउँछ, खतम पार्छ भन्ने र कानुनको पालना गर्ने राम्रो मान्छेहरूलाई चाहिँ एउटा भरोसा, एउटा विश्वास, ए मलाई केही भयो भने कानुन छ नि, त्यसले राज्यले मलाई बचाउँछ नि होइन, प्रहरीले मलाई बचाउँछ होइन, न्यायालयले मलाई बचाउँछ भने त्यो विश्वास दिलाउने काम त त्यो कानुन साँच्चै राम्रोसँग निर्ममतापूर्वक र कुनै चाहिँ यो चाहिँ आफन्त र ऊ नहेरिकन लागू गर्न सक्ने एउटा चाहिँ त्यो चाहिँ ठुलो उपाय हो प्रजातान्त्रिक पद्धतिभित्र चाहिँ त्यो त्यसको चाहिँ कुनै अल्टरनेटिभै छैन। त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ निडर रूपमा अनि निष्पक्ष रूपमा त्यसलाई चाहिँ लागू गर्नुपर्ने, त्यो चाहिँ ठुलो सबभन्दा ठुलो चाहिँ त्यो भरोसा पैदा गर्ने होइन। संसारमा धेरै मान्छे त राम्रै हुन्छन्, असलै हुन्छन्, केही राम्रो काम गरौँ नै हुन्छ, सबैको सेवा गर्ने भावना नै हुन्छ। मान्छे त्यसरी नै जन्मिँदाखेरि नै त्यो केही गरौँ भनेर आएको, राम्रो काम गरौँ भनेर आएको हुन्छ। तर त्यो चाहिँ अब नराम्रो काम पनि त्यो चाहिँ एउटा चाहिँ यो क्रिएसनको एउटा भागै हो। रातको साथसाथै दिन हुन्छ, दिनको साथसाथै, नत्र यो त पृथ्वी नै, यो चाहिँ यो प्लानेटै, यो चाहिँ विश्व नै चल्दैन कि यो सृष्टि नै चल्दैन। त्यो सृष्टि चलाउनुको लागि पनि के भन्छ रामको साथसाथै रावण जस्ता मान्छे नै पैदा गरिदिएको हुन्छ कि होइन, नारद जस्ता चाहिँ छुकछुकै मान्छे पनि पैदा गर्दा हुन्छ नि। त्यस कारणले यो चाहिँ यो सँगसँगै आएको चिज हो। तर हामीलाई के थाहा हुनु पऱ्यो भनेदेखि रातभन्दा दिन राम्रो हो भन्ने कुरा हामीले प्रुभ गर्न सक्नु पऱ्यो। रात रातकै लागि हो, दिन दिनकै लागि हो भनेपछि त्यो चाहिँ पालना गर्न सक्ने एउटा चाहिँ सामाजिक त्यो चाहिँ एउटा चाहिँ विश्वासको वातावरण क्रिएट गर्न सक्ने एउटा समाजमा, एउटा परिवारमा, एउटा स्कुलमा, कलेज क्याम्पसहरूमा यो चाहिँ अति नै आवश्यक छ। र राज्यको दायित्व भन्ने कुराहरू चाहिँ राज्य चाहिँ एउटा चाहिँ नमुना दिन सक्ने लायक, एउटा नेतृत्व दिन सक्ने त्यो खुबी भएको है छ मेरो, केही भयो भनेदेखि मलाई बचाउने शक्ति छ भन्ने त्यो विश्वास हुन्छ नि जनसाधारण। एउटा एक्लै हिँडिरहेको म तपाईँ हुँदाखेरि अब यहाँ पञ्चायतको कुरा पनि अहिले म पञ्चायत छ, यो चाहिँ अब यसै पनि मलाई चाहिँ कति मान्छेले चाहिँ के भन्छ प्रति के अरे प्रतिद्वन्द्वी के अरे होइन के अरे प्रतिगामी पश्चगामी होइन यथास्थितिवादी कतिले भन्छ नि होइन, मन नपराउने मान्छेलाई यो एउटा त ऊ नै छ। झन् अहिलेको एउटा तत्त्वले त के भन्छ केही भयो भने एउटा न शत्रु खडा गरिराख्नु पर्थ्यो कि शत्रु खडा गरिराख्नु। पहिला पहिला अब त्यो चाहिँ के अरे मनार्की शत्रु हुन्थ्यो, अहिले मनार्की छैन, त्यस कारणले एउटा न टोली खडा गरिराख्नुपर्छ उनीहरूले जनताको अगाडि। पञ्चायतकालमा के हुन्थ्यो भने मैले आफैले भोगेको, तपाईँहरूले सायद त्यति भोग्नुभयो, मैले आफैले भोगेको, मेरो सासाना बच्चाहरू, मेरो श्रीमती 3 ठाउँमा काम गर्थ्यो त्यस बेलामा। त राति कहिलेकाहीँ 10-12 बजे पनि हुन्थ्यो। अनि त्यो म कालिका स्थानमा डेरामा बस्थेँ र बाँसगाडी यताबाट आउनु पर्थ्यो, बाँसगाडी सानो थियो, 5 बजेपछि कोही पनि हिँड्दैन थियो, बानेश्वरको यताबाट त्यो ट्याक्सी पनि आउँदैन थियो होइन 5 बजेपछि। मलाई के विश्वास हुन्थ्यो, मेरो श्रीमती मेरो बच्चा आउँछ होइन, म हद्द गरेँ भने बाहिर निस्केर यसो बाटोमा निस्केर डेराबाट यसो बाहिर हेर्ने, ए आयो कि भन्ने हेर्ने होला। तर अहिले त के हुन्छ, दिउँसै नै तपाईँको स्कुल आएको बच्चा पनि ए आउँछ कि आउँदैन भन्ने अवस्था हो होइन। यो मैले आफैले भोगेको र सबैले भोगेका कुराहरू, त्यस्तो एउटा राज्यको गरिमा थियो, त्यो राज्यको एउटा चाहिँ त्यो शक्ति थियो, त्यो एउटा प्रभाव थियो त्यो होइन, त्यो मान्छेमाथि त्यत्रो विश्वास थियो एउटा। र म गाउँमा म सानो बच्चा हुँदाखेरि मेरो चाहिँ कुनै एउटा दाइ पर्ने, टाढाको दाइ दाइ भन्थ्यौँ हामीले, अहिले पनि उहाँ जिउँदै हुनुहुन्छ, मेरो स्कुलको क्याम्पसको प्रोग्राममा आउनुहुन्छ उहाँ, अहिले चाहिँ वर्ष दिनमा त्यो उसमा चाहिँ आउनुहुन्छ। उहाँ चाहिँ पुलिस भएर जानुभयो। अनि त्यस बेला पुलिसको चाहिँ खाकीको लुगा, रातो त्यो छालाको पेट, अनि यस्तो चुच्चे टोपी लाएर चाहिँ जहिले पनि युनिफर्म, बिदामा गयो भने चाहिँ युनिफर्म लाएर हिँड्थ्यो त्यस बेलामा। अनि त्यहाँ त he was a emperor यो त त्यो राजा जस्तो उसलाई त हरेक घरमा बोलाएको छ, खाने छ, यति कुखुरा खायो त्यो दाइले गाउँमा जस्तो लाग्छ। अनि केटी दिने मान्छे यत्तिकै ए बिहा हुनु लागेको छ फलानुले केटी दिएर भन्छ। म बच्चा हुँदाखेरि बेलुका घरमा चाहिँ त्यो कुरा हुन्थ्यो कि यस्तो गरेर उस्तो गरेर भन्थ्यो। त्यहाँ मान्छे त्यस्तो महत्त्व थियो, त्यस्तो प्रभाव थियो, त्यस्तो गरिमा थियो त्यो प्रहरीको। र पछि मै ठुलो भइसकेपछि पनि यो 31 सालकै घटनामा पनि प्रहरीहरू त्यस बेलामा हाम्रो यस्तो असरदार थियो। मैले भन्ने गरेको छु, जुम्लामा बसेर के भन्छ चाहिँ दार्चुलामा बसेर जनकपुरमा भएको घटना सुनेर थाहा पाउँथ्यो, त्यस्तो असरदार थियो हाम्रो प्रहरी। तर अहिले यो किन यस्तो भयो त? अहिले किन यो चाहिँ के भन्छ यो कुनै पनि एउटा चाहिँ इनइफेक्टिभ कसले गरायो त होइन होइन।
अथवा त्यति बेलाको गरिमा कायम राख्न सकेन।
त्यस कारणले अब त्यो अवस्थाको राज्य व्यवस्था र अहिलेको राज्य व्यवस्थामा फरकहरू के के छन्, राम्रो र नराम्रो। हामीले चाहिँ के गर्यौँ भनेदेखि हामीले राम्रो पनि नराम्रो पनि तोड्यौँ के, खास गरेर यो 46 पछि चाहिँ राम्रो पनि तोड्यौँ। तर अब संसारमा चेन्जेसहरू चाहिँ के हुन्छ भने चेन्जेस विथ कन्टिन्युटी, त्यो चाहिँ दिगो दरिलो पछिसम्म बस्ने हुन्छ। हाम्रो चाहिँ चेन्जेस त्यो चाहिँ पुरानो चिज सबैले भत्काउने होइन होइन, इभोल्युसन एन्ड रेभोल्युसनको नाम हामीले सबै भत्काएर ददाधुङ्ग बनाइदियौँ हामीले।
इभोल्युसन र रेभोल्युसनको कुरा।
तर राम्रो कुरा त जसुकै होस् मेन्टेन गर्छौँ नि होइन।
बेलायतमा त राम्रो कुरा त सबै मेन्टेन र संसारमा डेमोक्रेसी राम्रो कुरा त पहिलाका जस्तै यति इन्डियाको हरेक चिज कपी गर्छन् हामीले। त इन्डियामा त औरङ्गजेबको पनि ठाउँ ठाउँमा शालिग छ, औरङ्गजेबका नामहरू राखेका छन् बाटोमा, तपाईँहरूले भेट्नुहुन्छ होइन। अङ्ग्रेजहरूको नाम निशानै सुन्न पर्ने होइन, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, बर्मामा होइन, हो कि होइन? त्यत्रो राज्य गरेर झन्डै 350 वर्ष 275 वर्ष राज्य गरेर त्यो हरेक अङ्ग्रेजहरूको नाम छ त बाटाघाटामा सबै उ छ। त्यो किन त भन्थ्यो, त्यो इतिहास हो। मैले कतिताल भनेको थिएँ बेलायतमा त क्रोमवेलको त नामै सुन्न नपर्ने हो, तर Cromwell is the biggest and the best hospital in Greater London होइन। त्यस कारण त्यो इतिहास हो, त्यसबाट सिक्ने कुराहरू के के हुन् भने यस्तो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ यो चाहिँ त्यो मान्यता रहिआएको छ। अहिले जुन कुराहरू तपाईँहरूले यो उठाउनु भएको छ, यो इस्यु चाहिँ राष्ट्रिय रूपमा नै र राष्ट्रभन्दा बाहिर पनि संसारमा जहाँ पनि उठिरहेको इस्युहरू अहिले चाहिँ होइन। अहिले मिटु भन्ने जुन अहिले चाहिँ एउटा त्यो ऊ नै चलेको छ अहिले चाहिँ युरोप खास गरेर अमेरिकामा मिटु भन्ने, अहिले त कसैलाई रिस उठ्यो भने पनि मिटु होइन लगाइदिएका छन् नि अहिले ठुल्ठुला मान्छेहरूलाई त। केही अलिकति जिन्दगी अमेरिकामा चाहिँ के भन्छ उसमा चाहिँ एडमिनिस्ट्रेसनले केही एउटा मान्छेलाई नयाँ उसमा ल्याउनु पऱ्यो भनेदेखि अस्ति भर्खर त्यो के अरे ऊ चाहिँ त्यो न्यायाधीशलाई संसारभर लाएर त 10-12वटा केटीहरू खडा भए। अब हो होइन कति सत्य कति असत्य छ त्यहाँ आफ्नै ठाउँमा छ। हुन त फाइनल्ली अब सेनेटले उहाँलाई चाहिँ इन्डोर्स गर्यो, तर यस्तो एउटा चाहिँ त्यो ऊ पनि आएको छ नि, एउटा चाहिँ त्यो it's kind of an revolutionary त्यो ऊहरू पनि आएका छन्। अब त्यस्तै कुराहरू अब हाम्रो यो निर्मला पन्तको उसमा नै आइरहेको छ, हाम्रो बच्चाहरूको उसमा नै। यसमा चाहिँ एउटा एवारनेस प्रोग्राम, एउटा कानुनको चाहिँ जबरजस्त लागू निष्पक्ष रूपमा, त्यो आफ्नै मान्छे किन नहोस्, त्यसलाई बचाउनै दिन चाहनु भने एउटा दृष्टान्त दिने हिसाबबाट चाहिँ जानु पऱ्यो। अर्को चाहिँ त्यो स्कुल कलेज क्याम्पसमा एउटा घरमा यसमा चाहिँ एवारनेस ल्याउने र यो चाहिँ सामाजिक सञ्जाललाई लिमिट गर्ने, रेस्ट्रिक्सन गर्ने मेकानिजमहरू चाहिँ खडा गर्नु पऱ्यो। अनि मात्रै अनि पाठ्यक्रममा पनि यसलाई चाहिँ इन्क्लुड गर्नु परेन।
पाठ्यक्रममा
अब वेस्टर्न कन्ट्रिजहरूमा अहिले के भयो भने स्कुल कलेज क्याम्पसहरूमा चाहिँ यो चाहिँ त्यो एजुकेसन, सेक्सुअल एजुकेसन सुरु भएको छ। अब हामी कहाँमा त्यो चाहिँ वर्जित छ अहिलेसम्म, त्यो हामी कहाँ पनि सुरु गर्नु पर्थ्यो, किनभने त्यो आधुनिक युगले मागेको कुरा, त्यसबाट चाहिँ एवारनेस आउँछ नि, फाइदा र बेफाइदा त्यसबाट झल्किन्छ। अनि यो कारणले बेफाइदा छ भनेपछि त त्यो बच्चैदेखि बेफाइदा रहेछ भने त त्यो बेफाइदामा त कोही पनि जाँदैन नि होइन। त्यो बच्चाहरूलाई चाहिँ त्यो एजुकेसन त्यो पनि एउटा चाहिँ हामीले सुरु गर्नुपर्ने चाहिँ अवस्था चाहिँ एकदमै आइसक्यो जस्तो लाग्छ मलाई।
जस्तो म हाम्रो कार्यक्रमको मुख्य प्रश्नतर्फ आउन चाहेँ। जस्तो यहाँ आफै पनि साहित्य लेखनमा पनि हुनुहुन्छ, अब विभिन्न मोटिभेसनल स्पिचमा पनि सहभागी भइरहँदाखेरि सामाजिक रूपमा पनि यहाँको आफ्नै ट्रस्ट पनि छ, विभिन्न सेवाहरू गरिरहँदाखेरि बाल यौन दुर्व्यवहार रोक्नको लागि चाहिँ यहाँको भूमिका यहाँ के भयो?
त्यो थोरै चेयर यता थोरै होइन बिग्रियो,
बिग्रियो?
होइन सरको यो चेयर चाहिँ थोरै घुमाउनु पर्ने
थोरै थोरै यतातिर होइन बसे अलि उ भयो क्या,
अघि चाहिँ ठिक थियो,
भएछ, ठिक छ।
भयो भयो बसे अलि अप्ठ्यारो जस्तो भयो।
मैले त्यहीँबाट कन्टिन्यू गरेँ। जस्तो साहित्य लेखनमा लागिरहँदाखेरि, मोटिभेसनल स्पिचमा लागिरहँदाखेरि, समाजसेवा ट्रस्टको माध्यमबाट समाजसेवामा लागिरहँदाखेरि, अन्य सामाजिक काममा लागिरहँदाखेरि यहाँ भोलिको दिनमा यहाँको भूमिका, यहाँको दायित्व, यहाँको रेस्पोन्सिबिलिटी बाल यौन दुर्व्यवहार रोक्नको
अब ठिक भयो नि।
यो इस्युलाई उठाइदिने, एउटा एवारनेस ल्याउने, मेरो तर्फबाट मैले जे जति जानेको छु, जो जति सक्छु मेरो क्षमताभित्र रहेको कुराहरू र मैले भोगेका जानेका, मैले थाहा पाएका र मैले भन्नुपर्ने समाजप्रति मेरो चाहिँ दायित्व निभाउने क्रममा यो चाहिँ ठाउँ ठाउँमा जाँदा मोटिभेसनल लेक्चरमा कलेज क्याम्पसमा जान्छु म, अब जस्तै भोलि म भरतपुर जान्छु, त्यस्तो कार्यक्रमहरूमा अथवा मेरै ट्रस्टको कार्यक्रम भएको बेलामा यो शिक्षाको क्षेत्रमा हामीले त गरेको हो यो ट्रस्ट चाहिँ हामीले चाहिँ प्राविधिक क्षेत्रमा अहिले हामीले खालि प्राविधिकमा मात्रै हामीले उ गरेका छौँ। नेपाललाई त्यो चाहिँ एकदम जरुरी हुन्छ भन्ने लागेर र शिक्षा जस्तो ठुलो कुरा संसारमा केही पनि छैन भन्ने त्यो मैले अनुभव गरेर गरेँ। अहिले 38 जना विद्यार्थीहरू हामीले पढाइरहेका छौँ यो शिक्षाको क्षेत्रबाट। मेरो चाहिँ एउटा जग्गा बेचेर यो खडा गरेको तपाईँहरूले थाहा भएकै हुनुभयो। अथवा साहित्यिक कार्यक्रममा म अहिले त्यस्तो मैले दुईवटा सिडी निस्किएका छन् मेरो राष्ट्रकविज्यूबाट, एउटा चाहिँ राष्ट्रिय गीतहरू छ, एउटा गीत चाहिँ पहिला रेडियो नेपाल र एनटिभीबाट खुब बज्थ्यो, तर आजकल बजाएको छैन, सायद फालिदियो कि अब के गरे मलाई थाहा छैन त्यो यो जमानाको कुराहरू। त्यस बेलामा चाहिँ मैले एनटिभीलाई त त्यहाँको मान्छेलाई भनेर त्यहाँ चाहिँ एकजना न्युज रमा सिंहलाई मैले फोन गरेर ए बाबा यो गीत पनि एउटा गीत चाहिँ दिनका दिन बजाउने, अरू गीत छैनन् भनेर मेरो चाहिँ त्यो नेपाल भन्ने शब्द नै प्यारो मिठो दिनका दिन बजाएको छ। अनि जी शाहको अर्को यो दिनका दिन महिना दिनमा 15 दिनमा एकताल बजाउने सोच चाहिँ हुन्छ। यस्तो दिनका दिन बजाउँदा त्यो त हेला गरेको भयो नि त्यो त होइन।
भनेर। अनि उहाँले चाहिँ म त न्यू लिडर हुँ हजुर, म यो सम्बन्धमा गरेँ तर सम्बन्धितलाई म भनिदिन्छु भने त्यस्तो अवस्था पनि थियो कि। भनेपछि नेपाल भनेको त्यस्तो सन्दर्भ भयो। हामीले चाहिँ
अन्त्यमा छौँ। जस्तो भोलिको दिनमा हुन त अघि यहाँले धेरै कुरा जोडिसक्नुपर्छ राज्यको कुराहरू, भोलिको दिनमा अब कुन कुन पक्षले चाहिँ यो विषयलाई अलिकति गम्भीरतापूर्वक लिइदिन सकेको खण्डमा चाहिँ हामीले भोलिको दिनमा यो विषयमा कार्यक्रम बनाइराख्नु नपर्ला अथवा यो समाजमा चाहिँ यो विषयले चाहिँ अलिकति गौणता पाउला, के गर्न सकिएला?
एउटा त यो जानकार पक्षहरू नै यसमा चाहिँ एवारनेस ल्याउनुपर्छ। एउटा चाहिँ अब जहिले पनि जेमा पनि राज्यको ऊ नै नेतृत्व नै अगुवाईमा लाग्नुपर्छ भन्ने मेरो कुरा। त्यसमा कानुनी त्यो चाहिँ उपचार एउटा चाहिँ मैले भनिहालेँ नि, कानुन भन्ने चिज, प्रजातान्त्रिक पद्धति भन्ने चिजमा कानुनको विशेष चाहिँ रोल हुन्छ। र त्यो कानुनको रोल चाहिँ कस्तो हो भनेदेखि चोरलाई, बदमासहरूलाई, डाकाहरूलाई, फटाहरूलाई, समाज विरोधी तत्त्वहरूलाई त्यसले डर पैदा गरोस्। मलाई कानुनले समात्यो अथवा प्रहरीले मलाई समात्यो भने कानुनको सबभन्दा पहिलो हात त प्रहरी हो। प्रहरीले मलाई समात्छ र भोलि कारबाही गर्छ, मेरो जीवन बर्बाद हुन्छ, मेरो प्रतिष्ठा खत्तम हुन्छ, समाजबाट अवहेलित हुन्छ, मेरा छोराछोरी, मेरा बाबुआमाहरू सबै ऊ हुन्छन् भन्ने त्यो डर पैदा गरिराखोस् त्यसलाई, ताकि त्यो चाहिँ यति चाहिँ त्यो असरदार होस् नि, त्यो डर पैदा गर्न सकोस्। र भलाद्मी मान्छेहरूलाई, राम्रा मान्छेहरूलाई समाजमा चाहिँ यसले चाहिँ ए मेरो त प्रहरी छ, के गर्यो भने प्रहरीले रिपोर्ट गरिदिन्छु, प्रहरीले ठिक गर्छ यसलाई, अथवा लास्टमा गयो म कानुनमा, म न्यायालयमा गएपछि न्याय पाउँछु मैले भने त्यो विश्वास दिलाउनुको लागि राज्य पक्षको ठुलो रोल हुन्छ यो। त्यसको लागि चाहिँ यो पक्षहरूलाई जस्तै प्रहरीलाई भयो, अब न्यायालयलाई भयो इत्यादि कुरालाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ पोलिटिकल इन्फ्लुएन्सबाट अहिले त जहाँ पनि अब सबै आफ्ना मान्छे राख्ने त्यो राम्रो मान्छे र त्यो क्यारियर उसबाट डेभलप भएर आएको त्यस्तो मान्छेहरू त्यहाँ भयो भने अनि त्यसले त कानुनलाई समातेर काम गर्दैन, कसैको मुख हेर्दैन, त्यसले कसैको मुख ताक्दैन, कसैको आश भरोसा पनि गर्दैन। कानुनलाई व्याख्या विश्लेषण कसरी लागू गर्छ त्यसलाई टक्कसँग लागू गरिदिन्छ र अनि जनताको जनविश्वास पैदा हुन्छ। त्यो विश्वासको कमी कमजोरीलाई अहिले हटाउन चाहिँ अति नै जरुरी जस्तो लाग्छ र यसमा त्यसको डाइरेक्ट असर पर्दछ भन्ने मलाई लाग्दछ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है किशोर बाबु, thank you so much है।
व्यस्ततामा समय दिनुभयो, समय र सम्मानको लागि।
This is very important subject जस्तो लाग्छ मलाई यो अहिलेको सन्दर्भमा देख्दाखेरि मान्छेले हेर्दाखेरि साधारण जस्तो लाग्छ, तर यो एकदमै गम्भीर रूपमा उठाउनु पर्ने इस्यु तपाईँहरूले उठाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद 24लाई, न्युज 24लाई। Thank you.